आफ्टर प्रोभिन्स 1 हामी आएको छौँ प्रोभिन्स 2 मधेस प्रदेश। हमरा बहुते बात थाहा भेल। एन्ड आज हामी एक्सप्लोर गर्नेछौँ मिथिला कल्चरको Maithil food and as well as कामेश्वरजीको कटिया। कटहरियामा चाहिँ एकदम पपुलर कामेश्वरजीको कटिया छ। सो आज म पनि पकाउने छु। You like cook good? As I said earlier, हामी यो होल ट्रिपलाई चाहिँ एक्सपिरियन्सको रूपमा पनि बनाउनेछौँ। सो म पनि कुकिङमा भाग लिनेछु। त्यो तरिकाले चाहिँ मैले झन् मजाले तपाईँहरूलाई एक्सप्लेन गर्न सक्छु फुडहरू कस्तो छ, टेस्ट कस्तो आउला भनेर। एकदमै मिठो छ। जस्तो धेरै फुडहरू मैले एक्सप्लेन गर्नु सक्दिनँ। कस्तो अनौठो टेस्ट आएको मलाई, I am loving it. त्यसको लागि तपाईँहरू पनि ट्राभल गर्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ। हामीले जसरी गरिरहेछौँ त्यसरी नै। This is a very tasteful journey and it's called Seven Flavors of Nepal. नमस्ते कामेश्वरजी।
नमस्ते। होइन, म उहाँको छोरा हो।
ए हो, तपाईँको नाम?
म सागर कुमार जयसवाल।
तपाईँलाई त अहिले त अब सबै आइडिया भइसक्यो होला, क्यामेरासँग कसरी गफ गर्ने, मान्छे आउँदा कसरी खिच्ने भनेर। तपाईँलाई यो हामीले आएर यसरी खिचेको चाहिँ डिस्टर्बेन्स लाग्छ कि व्यापारलाई बढावा जस्तो लाग्छ कि?
छैन, होइन, ठिकै छ, व्यापारलाई बढावा जस्तै लाग्छ। पहिला पनि यस्तो भएकै छ, नभएको होइन।
हजुर, कतिजना जति आउँछन् सालभरिमा तपाईँकोमा?
वर्षभरिमा 5-7 वटा आइहाल्छ हरेक वर्ष।
तर हामी त्यस्तो सबैजना जस्तो होइन, हामी डिफ्रेन्ट छौँ। किन थाहा छ तपाईँलाई? किनभने म नेपालको बेस्ट फुड ब्लगर हो। आज म पनि पकाउँछु तपाईँसँग।
हुन्छ।
ल, let's do it. तपाईँको नाम मैले बिर्सेँ, बेस्ट फुड ब्लगर, तर मेमोरी चाहिँ कमजोर। फेरि भन्नुहोस् त एकचोटि।
सागर कुमार जयसवाल।
सागर कुमार, सागर कुमार, सागरजी, सागरजीलाई म गुरुजी भन्नु चाहन्छु। आज मलाई उहाँले कटिया पकाउनु सिकाउनुहुन्छ। You like cook good?
Good good.
Let's do it. सुरु गरौँ। कहाँबाट सुरु गरिन्छ गुरुजी?
यहाँ हाम्रो यसमा पहिल्यैदेखि मसला हालेको हुन्छ।
अह, दामी।
यसमा अब पानी गर्नु,
म एउटा चाहिँ म आफै गर्दैछु है, फेरि म फेरि बोलेको कुरा पुऱ्याउँछु, फेरि मलाई मार्छ कि कमेन्ट सेक्सनमा। टम्मै देखिनु पऱ्यो होइन त?
बेसार र नुन मसला अलि हाल्नुपर्छ।
हजुर, मेरो त फेरि हातै मिठो छ गुरुजी, म आफै हाल्छु यो पनि।
तपाईँको त्यसमा आफै हाल्नु होला।
हुन्छ, तपाईँले खानुपर्छ नि भरे यो फेरि।
यो हो, टेस्ट अनुसार अलिकति यो हाल्ने, थोरै थोरै बढी भयो।
तपाईँलाई हेरेरै थाहा भयो यो बेसी भयो भनेर।
तोरीको तेल
तोरीको तेल सबै सेटअप रेडी रहेछ नि त यो त मेन इन्ग्रिडियन्ट।
सब रेडी हुन्छ, पिस पिस बनाएर राखेको हुन्छ।
हजुर,
यसमा सबैबाट एक एक पिस,
ओके, एक पिस, एक पिस, सबै मासु मिसावट हुँदो रहेछ।
कलेजो एक पिस, आन्द्रा जस्तै हुन्छ। अब यो सबै हालिसकेपछि यो बोसो चाहिँ माथिबाट लास्टमा हाल्ने हो,
गर्नु हुँदैछ त।
अनि गनेर हाल्नु पर्यो।
10 पिस गर्नुभयो नि त।
अनि यो पहिलाको राखे 5 पिस, अहिले 10 पिस, 15 पिस, माथिबाट एउटा बोसो हालिन्छ, 16 पिस हुन्छ।
हजुर, 15 पिस। कति वर्ष भयो तपाईँले चलाउनु भएको यो?
यो त हजुरबाको पालादेखि नै हो।
1 2 3 4,
यो तेस्रो पुस्ता चल्दैछ हाम्रो।
Third generation. तर 7 पुस्तालाई पुग्ने पैसा त आइसक्यो होला फेरि।
छैन छैन,
हुनसक्छ।
त्यो उता ढक्कन दिनु त माथिको छोप्ने
मलाई पनि ढक्कन दिनुहोस् त माथिको छोप्ने। म त फेरि यस्तो हुन्छ, एकचोटि हेरेँ मैले यो सिकिसकेँ।
पखालेर
अब यो बोसो चाहिँ कुन बेला हाल्ने मैले?
पछि पाकिसकेपछि हाल्ने हो। अहिले अब आगो रेडी पार्ने हो अनि त्यसमा राख्ने हो।
हुन्छ।
होइन होइन, उता पङ्खा आगो बनाउने छ कि कहाँ हो यो? यसले
ए क्रेजी रहेछ त यहाँ त यार। This is all about experience, food, culture, everything, but mostly flavors. गुरुजी आइन्जेलसम्म त बलिसक्नु पऱ्यो नि त, बिल्ला हुन्छ नि नत्र। अब चाहिँ यो खाना एकदम मिठो हुन्छ, किनभने मैले आगो लगाएको होइन त गुरुजी? यत्रोमा बल्छ यो त निभो त।
नि आउँछ, पङ्खा छ उता, हेर्नु म पङ्खा मिलाउँछु। अगाडिबाट हट्नु, यताबाट धुलो उठ्छ।
म जिस्केँ भने रिसाउनु त हुन्न है? रिसाउनु हुन्न नि पक्का? पक्का रिसाउनु हुन्न नि?
किन रिसाउनु हो?
पङ्खा पनि यो कति पुस्ता पुरानो हो।
अब त्यहाँ धुलोमा काम भइरहेको हुन्छ, त्यो त नयाँ हाले नि उस्तै हो, एक महिनामा त्यस्तै हुन्छ।
मजाक थियो साथीहरू, I'm sorry, I'm sorry गुरुजी, माफ पाऊ। तपाईँले भिटेनलाई चिन्नुहुन्छ?
कहाँ हाम्रो यहाँको
अँ, रौतहटमा 15 बिघा जग्गा छ अरे।
छैन छैन, के चिनेको।
छैन भनेपछि हाम्रो ओभरअल कुकिङ टाइम चाहिँ कति हुन्छ?
1 घन्टा।
1 घन्टा है? 1 घन्टा चाहिँ यो आगोमा राख्छौँ हामी।
हजुर, होइन, यहाँ त 40-45 मिनट जति।
40-45 मिनट। अनि त्यस पछाडि के गर्छौँ?
त्यो त बिचबिचमा हेर्नुपर्छ, चलाएर हेर्नुपर्छ।
ए भनेपछि आधी कुक चाहिँ रेडी हुन्छ कस्टमर आउने बेलामा चाहिँ तपाईँको?
होइन, हामी पुरै रेडी पारेरै राखेका हुन्छ।
पुरै रेडी पारेर राख्नु भएको छ?
अब कस्टमर आउन बित्तिकै खाने भ्याउने हो, छिटो छिटो जति छिटो हुन्छ त्यति छिटो खाएर भ्याइदिने हो अनि पठाइदिने हो।
र भनेपछि राम्रो भइरहेको छ तपाईँहरूको।
हाम्रो यतै राम्रो हुन्छ।
सो अझै पनि तपाईँहरूलाई भन्छु, अथेन्टिक कटिया फिड तपाईँहरूलाई खानु मन छ भने ट्राभल गर्नै पर्ने हुन्छ। तपाईँहरू देशमा घुम्नु एकदम रमाइलो हुन्छ। जस्तो म प्रदेश 1 डुलिसकेँ, अहिले प्रदेश 2 मा छु। अहिलेसम्मको एक्सपिरियन्समा धेरै कुराहरू मैले नयाँ नौलो सिकिसकेँ, अझै सिक्दै पनि जानेछु। तर पनि म बेस्ट फुड ब्लगर हो, किनभने नयाँ कुराहरू सिक्नु, नयाँ कुराहरू एक्सपिरियन्स गर्नुको लागि इच्छुक छु। त्यही चाहिँ म बेस्ट फुड ब्लगर हो, नत्र त म त्यस्तो भन्नु न, म बेस्ट फुड ब्लगर हो भनेपछि हो। अनि त्यही हो, अहिले चाहिँ हामी रौतहटमा छौँ, तपाईँहरू पनि ट्राई गर्नु आउनुहोस्। कामेश्वरजीको तेरिका मेरो याद गर्ने बानी नभएर बिजोग भयो। कामेश्वरजीको कटिया पसलमा है एकदम रमाइलो छ यहाँनिर। दाइ पनि एकदम हँसिलो हुनुहुँदो रहेछ। अब तपाईँ नभएको खण्डमा को हुनुहुन्छ यहाँनिर?
यहाँ बुवा हुनुहुन्छ।
बुवा हुनुहुन्छ?
बुवा अहिले भिजिटमा बाहिर जानुभएको छ, out of country.
Out of country, अस्ट्रेलियामा हुनुहुन्छ तपाईँको बुवा?
हजुर हजुर
आउट अफ कन्ट्री भन्नाले अस्ट्रेलिया भन्नुभएको?
हजुर।
यो आगोले त मैले अघि जिस्काएको थिएँ, हेरिसकेन आगोले मलाई। बिहान कति बजे खोल्नुहुन्छ?
बिहान हामी 8 बजे,
8 बजे। अनि बेलुका
बेलुका 9-10 बजेसम्म
भनेपछि 12 घन्टा बेसी।
यहाँ छ।
हेर केटा, मैले राखेको है यो फेरि। ल कुन हो मेरो? यो हो मेरो। यो बिर्को मैले तोइर त्यसो यस्तो छानेको थिएँ।
हो, त्यही हो।
हो साँच्चीकै यो मेरो हो है फेरि। इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। मटनको हरेक पार्ट यसमा छ है, हरेक भन्नाले पनि लिटरली हरेक स्पाइसेस पनि बेसार हाल्यो होइन, अनि त्यस पछाडि तेल हाल्यो, अनि त्यस पछाडि प्याज छ, नुन छ।
हुन्छ।
यति मसला हो हाम्रो।
सिङ्गो खुर्सानी अनि लसुन र जिरा
हजुर। लसुन, जिरा। अब लसुनले अलिकति के मिठो अरोमा छरिदियो होइन, अनि त्यस पछाडि खोर्सानीले अलिकति तड्का दियो।
तड्का दियो।
ठिक छ, अब हेरौँ।
अब आधी पाकिसकेपछि हाम्रो अर्को धुलो मसला हुन्छ। पछि हामीहरू
हजुर यो रहेछ नि त, म अघिदेखि सोच्दै थिएँ मलाई सबै कुरा किन सिकाउनु हुँदैछ भनेर। सिक्रेट इन्ग्रिडियन्ट यहाँ रहेछ होइन त?
यो मरिचको धुलो भयो, कालो मरिच।
हजुर।
कालो मरिचको धुलो अब हाफ पाकिसकेपछि मात्र हाल्ने हो।
ए यो होइन रहेछ त्यसो
अनि लास्टमा त्यो होममेड हाम्रो गरम मसला हुन्छ। यो चाहिँ सिक्रेट हो, यो त यहीँ बनाउनु, आफै बनाउनु मिल्छ।
भन्नु मिल्ने।
यो रेडिमेड किनेर बनाएको होइन यो।
यो चाहिँ मेन इन्ग्रिडियन्ट भयो। केही न केही चाहिँ हुन्छ क्या, there is always a catch. मलाई सबै सिकाउनु हुँदै थियो होइन, मैले सबै सिक्दै थिएँ, तर मलाई मनमा नै थाहा थियो कि एउटा कुरा चाहिँ फाल्टो हुन्छ है यहाँनिर भनेर। सो अब यसलाई चाहिँ 45 मिनट्स हेरिराख्ने होइन त,
हजुर, हेरिराख्ने होइन, यसलाई चलाउनु पर्छ, मिलाउनु पर्छ घरिघरि।
घरिघरि।
अब 15 मिनट 20 मिनट पछाडि मिलाउनु पर्छ।
वाह होइन त, दामी मिठो साउन्ड आइरहेको छ। अब एकछिन पर्खिने, अनि त्यस पछाडि सिक्रेट इन्ग्रिडियन्ट हामी हाल्नेछौँ, अनि त्यस पछाडि रेडी हुनेछ यो। तपाईँहरूलाई रुङ्गीको ट्युटोरियलमा स्वागत छ। यो यस्तो हुन्छ, अरूलाई चाहिँ पोल्छ यो आगोले, तातो हुन्छ, तर म चाहिँ अब किचनमै सधैँ काम गरिरहेको हुन्छु, अनि मलाई चाहिँ यो आगोले छुँदैन क्या गाइस, छुको छैन। अब चाहिँ देख्न सक्नुहुन्छ प्याज एकदमै मजाले गलिसकेको छ। म गर्दिनँ। अब यो बाँकी है, यतिकै पनि हुँदो रहेछ। अब चाहिँ यहाँको एकदमै मेन पार्ट आइसकेको छ। पख्नु दाइ। ओके, एकछिन हामी छोप्छौँ अनि चलाउँछौँ है। सरी, धेरै प्रोफेसनल देखियो भने चाहिँ म चाहिँ चाँडो सिक्छु, गुड लर्नर। एकछिन वेट गरौँ अनि एकदम टेस्टी कटिया रेडी हुनेछ साथीहरू। मैले चाहिँ बनाउँछु भनेर सोचेको थिएँ, तर बनाएँ जस्तो मात्र भयो, किनभने सबै एसेन्स चाहिँ उहाँहरूकै रहेछ।
मैले त्यो एसेन्स एक्सपिरियन्स गर्नु पाएँ। त्यो सबै मसलाहरू मेरो दिमागमा छ, तर टेस्ट कस्तो छ थाहा छैन मलाई अहिलेसम्म। सो त्यसको लागि चाहिँ के गर्नुपर्छ भने चाख्नै पर्ने हुन्छ। खोलौँ म?
खोल्नु खोल्नु मजाले।
प्लिज। दाइ एकदम स्विट हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। सो यो चाहिँ मैले तपाईँलाई दिएँ, तपाईँको चाहिँ मलाई दिनु, मिठो चाहिँ यता ल्याउनुहोस्। साह्रै राम्रो, हाम्रो बिच बाँडफाँड भयो जस्तो चाहिँ लागेन, तर पनि ठिक छ। ओहो, मलाई त लसुन पनि चाहियो क्या। यो चाखी हेरौँ है त।
ल।
लु है त साथीहरू, लियौँ है त हामीले। तपाईँलाई चाहिँ हड्डीको भाग मनपर्छ?
हड्डी होइन, यो त हेकुला हो नि।
ह्याकुला हो, मलाई चाहिँ थाहा भएन यो बारेमा, तर जे होस् मैले चाहिँ यो लिएँ।
सबभन्दा मटनको सबभन्दा स्पेसल मासु भन्ने चिनिन्छ यसलाई।
ए
बबाल मिठो रहेछ।
मेरो मायाको तड्कालै होला यो सायद।
हो।
एकदमै मिठो छ। म पनि उहाँले चाहेको पिस ट्राई गर्नु मन लाग्यो, यसलाई चाखी हेरौँ है त। एकदमै एकदमै स्वादिष्ट। मुखमा छिर्दाखेरि तपाईँले थरी थरीको मसला फिल गरे जस्तो हुन्छ, तर मजा चाहिँ त्यस्तै आइरहेको छ क्या। फेरि मिनिमम 100वटा चाहिँ किन बिक्री हुँदैछ भनेर मैले थाहा पाउँदैछु। स्वादै त्यस्तो निकाल्नु भएको रहेछ त। Thank you so much तपाईँलाई। अब म चाहिँ मजाले हात धोएर इन्जोय हान्ने छु है त। यो मेरै भागको होइन त सबै? मेरै भागको रहेछ है यो सबै। तातो तातो। दुईजनालाई पुग्ने रहेछ, दुईजना होइन बेसीलाई पुग्छ यार, यहाँ अझै बाँकी छ। सो मैले खाएको तरिकाले थाहा पाइसक्नुभयो कति मिठो छ भनेर है। ट्राई गर्नु आउनै पर्ने हुन्छ, घुम्नै पर्ने हुन्छ, खानै पर्ने हुन्छ, लाइफ बाँच्नै पर्ने हुन्छ। अहिले होइन, पछि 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 त चिया सेलाउँछ, पछि त त्यो मजा आउँदैन, पछि चिया सेलाउँछ। अभि एउटा पपुलर डिस जुन चाहिँ मिठो छ कि छैन त्यो पनि हेरियो, अनि मेरो भर्डिक्ट बेस्ट छ, एकदम मिठो छ। अब हामी जानेछौँ कल्चरतिर, मिथिला कल्चर, मैथिल खाना। See you there. कस्तो सिरियस थियो यार मैले, सी you there. रौतहटपछि हामी पुग्यौँ जनकपुर। Welcome to Madhesh Pradesh. यहाँको कला, संस्कृति र सम्पदाले हामीलाई साँच्चै प्रभावित बनायो। यहाँको ऐतिहासिक संरचनाहरू जोगाइएर राखिएको तरिका होस् वा स्थानीय रेस्टुरेन्ट तथा फार्महरूमा महसुस गर्न सकिने मौलिक सांस्कृतिक वातावरण, हरेक कुराले जनकपुरको पहिचानलाई जीवन्त बनाइरहेको छ। अब त्यही जोगाइरहेको सभ्यता र संस्कृतिको स्वाद चाख्न हामी यहाँ आइपुगेको छौँ। प्रोभिन्स वानको एकदमै बबाल भिडियो पछि here we are at Madhesh Pradesh. अनि मधेस प्रदेशमा चाहिँ we have someone very popular है, एकदमै यहाँको ओजी, ओजी भन्दा नि ओडी, OD music हामीसँग हुनुहुन्छ होइन।
Yes, sir. First of all, प्रेम से बोलो ओडी बाबा की जय। Me OD Music, I'm from Janakpur and y'all know me, right?
तपाईँलाई चाहिँ हामीले म्युजिसियन एज अ आर्टिस्ट चिनेको छौँ, तर मैले अघि अफ क्यामेरा गफ गर्दाखेरि चाहिँ I think you know lot of things including food.
Maithili में कहि दिअ, किछो जे अहाँ करै छी तऽ ओहिके बारेमे अहाँके जानकारी रहऽके चाही, चाहे अहाँ म्यूजिक बनबै छियै, चाहे खाना खाइ छियै, चाहे पेड़ पौधा सब देखै छियै, चाहे कैमरामे तकै छियै। कॉन्सियसनेस होता अवेरनेस रहऽके पड़लै कि what I am doing and what is the purpose for doing it.
चाहिँ एउटा कुरा चाहिँ मैले के थाहा पाएँ भने तपाईँ बोलिराख्दा 50% चाहिँ बुझिँदो रहेछ कि यो मैथिली ल्याङ्ग्वेज चाहिँ हुन्छ नि, मलाई त्यो पनि रमाइलो लाग्यो। अघि कुरा गर्नुहुँदै थियो, म यस्तो क्यालकुलेट गर्दैछु के गफ भयो होला भनेर, सो 50% चाहिँ थाहा हुँदो रहेछ। एनिवेज, फुडको बारेमा चाहिँ आज हामीसँग के के आउँदैछ, एकछिनमा थाहा पाउनुहुनेछ।
Excuse me, excuse me, sorry, sorry. Food आउँदैछ एकछिनमा, you gonna know. But first of all I wanna tell you about कि मैथिली तपाईँले बुझेको कारण चाहिँ नेपालमा चाहिँ सेकेन्ड मोस्ट स्पोकन ल्याङ्ग्वेज चाहिँ मैथिली हो। And it's like more similar to Nepali than it is similar to Hindi.
A Okay,
We are from here, we are Nepali, we live here, we are Nepali like you. Just understand this shit, like we are from Nepal.
chill out है, एकछिन एकछिन शान्ति राखौँ हामी, शान्ति राखौँ। Let's chill out, let's chill out. अनि चिल हान्नै पर्ने भयो अब यार।
I'm just kidding, I'm just kidding. म कहिले काहीँ मात्र खान्छु है।
म चाहिँ अब त भनेर पनि काम छैन।
This guy is crazy, like क्यामेरामा विश्वास नगर्ने है।
अब
This guy is crazy behind the scene, I'm telling you.
होइन बेसी सोध्छ केटाहरूले त्यहाँ फेरि।
Follow this guy. Cheers.
Cheers. आम्बो, यो त क्रेजी छ त।
So this is called तरुवा।
तरुवा
यो लिफ चाहिँ तिलकोर भन्छ यसलाई, तिलकोर।
के तिलकोर।
अनि यो पात हो बेसिकली चाहिँ मिथिला कल्चरमा चाहिँ, हाम्रो कल्चरमा, मैथिल कल्चरमा यो पात चाहिँ शुभको प्रतीक हुन्छ। कुनै पनि हाम्रो फङ्सन भयो, केही पनि भयो भने यो पातको तरुवा चाहिँ हुनुपर्छ। यो तरुवा
ए ल, यो प्लेट चाहिँ, प्लेटिङ चाहिँ फाल्टै तरिकाले थियो अघि हामी चियर्स गर्नु अगाडि, अनि बिरोल लिँदाखेरि चाहिँ यो अर्कै प्लेटिङ देख्नु हुँदैछ। सो फन फ्याक्ट, हाम्रो ओडी म्युजिकले चाहिँ हस्पिटालिटी पढ्नु भएको रहेछ अनि मलेसियामा। So let's start food journey with what के अरे फेरि एकचोटि,
तिलकोर के तरुवा
तिलकोर के तरुवा।
is the most शुभ तरुवा in our culture.
Crazy छ त यार, कस्तो अनौठो टेस्ट आएको मलाई। I am loving it.
This is Mithila, this is culture. Everybody should come Mithila. You are enjoying it, right?
अब हामी के खान्छौँ?
एकरा परोर के तरुवा कहै छै।
इक्राको परोर के तरुवा के छै? एकरा
एकरा परोर के, परवललाई चाहिँ हामीले परोर भन्छ।
परोर के परोर भन्छ। अच्छा अच्छा,
परोर के तरुवा, एकरा परोर के तरुवा कहै छै,
एकरा परोर के तरुवा के छै?
कहै छै।
कहे छै। अम्बो, you need to like एक एकवटा पनि, तर मजा चाहिँ आउने रहेछ बोल्दा। इक्राको त परोर के तरुवा के छै?
अब जस्तो
कह छै, कहे छै, कहै छै।
कहै छै, कहै छै। यस सर, कहै छै।
आम्बो, यो फेरि बोल्यो भन्दा मजा आउने रहेछ नि यार।
एकरा परोर के तरुवा कहै छै।
एकरा परोर के तरुवा कहे छै।
Yes sir, cheers.
ल चियर्स। लास्टको पनि मिलेको थिएन उसले, ए छोडिदिउँ अब हुँदैन, योभन्दा राम्रो हुँदैन, छोडिदिउँ।
अनि यो होइन होइन,
ल ल ल ल ल ल परोर के।
Cheers, brother. Rome is building with paror.
Now I understand तिमीले किन डिप गर्यौ भनेर।
यो मलाई खासै मन पर्दैन।
एक्ज्याक्टली, मलाई पनि परोर मन पर्दैन, म पनि डिप गर्छु है। तर नाइस छ है फेरि। I'm not
यो चटनी चाहिँ स्पेसल बनाएको छ। यसमा चाहिँ एउटा मैथिली सस छ, that is called आम आदि। आदि means अदुवा, and there is one kind of अदुवा which taste, not taste like, which flavor is like mango. So it is called aam adi. Aam र अदुवा at the same time, and they have put the aam adi inside it. अदुवा जुन चाहिँ आँप जस्तो टेस्ट हुन्छ,
फ्युम सुँग्दा चाहिँ, सुन्दैखेरि क्रेजी भयो त्यो त।
Excuse me, जे चटनी में धैने छलै आम आदि से आम आदि हेतै कि किचन में कनिक कनिक एक छोटका टाइप टुक्रा चाहिँ मंगा दिथे न।
ओए ल है त, यो त क्रेजी भयो त यार।
नामै अप्टिमम डेथ दाइ।
सबै कुराको ज्ञान लिएर बसेको रहेछ यार। म पनि केही कुरा भन्नु चाहेँ, म पनि अब अलिकति काइन्ड अफ फिलोसोफर नै हो म पनि है। So I like to add something. I am the best food blogger in Nepal. You know why? Because I try to learn new thing. यहाँनिर हामीले तरुवाहरू ट्राई गर्दैछौँ, यो मलाई थाहा थिएन, मलाई थाहा थिएन भन्दैमा म नराम्रो फुड ब्लगर होइन। I am learning, म सिक्दै जाँदैछु, मसँग तपाईँहरूले पनि सिक्नु पाउनु हुँदैछ।
Yes sir.
I think that makes me best food blogger in Nepal. Nepal, Nepal.
Yes sir, you are for real, for real. God bless you दाइ।
Thank you, thank you so much. Try another thing है।
Sure, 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 sure.
यो चाहिँ हाम्रो आलुको तरुवा होइन त?
आलु, आलुको तरुवा, आलुको त
ल ल, यो चाहिँ म चाहिँ डिप नगरी खान्छु किनभने I love potato.
Yeah, same here. No wonder, like, Rome was not built in a day. He loves potato, right?
दामी छ, स्वाद टक्कै आएर छ।
दामी छ है आलु। अनि यो चाहिँ दाइ, this thing is called तिसियौरी।
तिस्यौरी।
This is made out of तिसी, that is flaxseed. Flaxseedलाई चाहिँ हाम्रो ल्याङ्ग्वेजमा तिसी भन्छ, मैथिलीमा चाहिँ तिसी भन्छ। चावलको बनाउँदा चरौरी भन्छ, तिसीको बनाउँदा तिसियौरी भन्छ, तिलको बनाउँदा तिलौरी भन्छ।
तिसौरी, तिलौरी।
Healthy for guts, healthy for skin. This is how Maithil girls get cuter and everything, like good skin. Like this is the recipe, like flaxseed.
Okay, let's have it है त।
Flaxseed.
एकदम मलाई त खाँदाखेरि नै हेल्दी फिल भयो क्या, हुन्छ नि, लाग्यो मुखमा रिच छ, फेरि स्वाद पनि मजाको छ, एकदम मनौठो भइरहेछ क्या मलाई, हुन्छ नि।
Rich है।
कसरी एक्सप्लेन गर्ने यो टेस्ट भनेर अनौठो लाग्यो।
तर दाइ, हजुरसँग मैले खाँदा होइन, I been eating this things for like past long time, right?
हजुर,
Like since I born I been eating this thing. आज चाहिँ मलाई पनि डिफ्रेन्ट टेस्ट फिल भइरहेको छ। Swear to God, like this thing is super sexy, this thing is super sexy.
त्यही त, सुपर Sexy छ नि यो त।
होइन, तर मैले पनि यो मेरो कल्चरमा देखेको दाइ, हाम्रै कल्चरमा, नट मेरै, अरू अरू कल्चरमा पात दिन्छ नि त तल राखेर खान।
हो,
यो पनि हाम्रै भोजको कल्चर हो। यसलाई चाहिँ मलानको पात भन्छ।
मलाङको।
गाउँतिर हामीले भोज खाँदा चाहिँ यो दिन्छ। तर यो कल्चर मैले अरू कल्चरहरूमा पनि देखाएको छ, तर यो तिलकोरको त्यो पातको तरुवा चाहिँ हाम्रै कल्चरमा देखाएको छ क्या, मैले अरू ठाउँमा चाहिँ भेटाएको छैन यो कुरा।
ए हो, यो चाहिँ मैले पनि फर्स्ट टाइम देखेको तिलकोरको।
People eat on leaf, right? Like we eat leaf with a real goat.
आमादी चाहिँ थोरै मात्रामा थियो अरे, त्यो सक्यो अरे। ट्राई त गर्छु नि म यो आमादी, अब कहाँबाट गरौँ है एकछिन।
मेरो घरमा भयो भने म मम्मीसँग मागिदिन्छु। यो रेयर नै भइसक्यो दाइ, like there are like almost like अब यो लोप हुने बेला भइसक्यो क्या। अब यहाँ जस्तै अब यो कल्चरल प्लेस छ अनि यहाँनिर राखिरहेको छ घरहरूमा, जसले थाहा छ, जसलाई थाहा छ तिनीहरूले मात्र राख्छ, त्यसरी चाहिँ छैन।
भनेपछि त यो लोप हुनु अगाडि चाख्नै पर्ने हुन्छ मैले, तर लोप हुनु दिँदैन, किनभने यहाँको कल्चर जुन तरिकाले प्रिजर्भ हुँदै जाँदैछ यो अहिले I like to give a big shout out to Cultural Village है।
लोप हुन अगाडि
यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई, जुन तरिकाले उहाँहरूले आफ्नो संस्कृतिलाई यस्तो मजाले राख्नु भएको छ कि म यो सबै डुलिसकेँ। अनि जुन तरिकाले कल्चरलाई प्रिजर्भ गर्दैछ यो अदुवा आमादी लोप हुँदैन।
हुँदैन।
अनि कसले खानु भएको छ कमेन्ट गर्नु होला, कस्तो कस्तो लाग्यो तपाईँलाई चाहिँ आमादी।
यो प्लेस चाहिँ cultural village, it is run by a community.
Oh my
यहीँको गाउँको community is not a single owner thing, it's run by a community. Whole community is running this thing.
Wow.
It's a business, but it's not a business at the same time. Big shout out to Dev Narayan Dai, he helped us for everything. Big shout out to him. He bring up this concept of like getting community inside a business, and this is how it is going. It's thriving.
बिजनेसले पनि फेरि कल्चर प्रमोट गरिरहेछ।
Exactly.
एक तीरले कतिवटा शिकार हो यो त, राम राम।
होइन, यस्तो छ नि त दाइ, बिजनेसले कल्चर भनौँ न पोर्ट्रे गर्दैछ, प्रिजर्भ गर्दैछ। यो बिजनेस चाहिँ त्यही कल्चरले रन गर्दैछ क्या, यहीँको गाउँले चाहिँ यो बिजनेस रन गरिरहेछ क्या दाइ।
हो,
So the same culture is running this business to protect the same culture. Like they are protecting themselves actually.
एकदम crazy Crazy दामी यार यो।
You feel me?
त्यही त, हामी अर्को स्पट जानु आँटेको थियौँ, अनि हाम्रो ओडी ब्रदरले चाहिँ के भन्नु भने यो स्पट गरौँ भनेर भन्नु।
It's something like they are doing.
म ट्याक्क झरेँ नि, झर्नु बित्तिकै त्यहाँ मुङको दाल सुकाइरहेको, वाह भइदिरहेको क्या मलाई त। हो, मुङको दाल सुकिरहेको छ भने चाहिँ हामीले यहीँको प्रडक्ट खाने भइयो भन्ने भइसकेको थियो क्या।
सब कुरा they like they are promoting art and everything. There is art gallery and everything. Like you can buy souvenirs. Like there are lakes. They are protecting snakes. Like some more like they provide you safari. यताको जङ्गल छ उनीहरूकै कम्युनिटीको जङ्गल छ।
हजुर हजुर,
They will provide you safari and everything for the jungle and stuff. So they are like doing everything for the culture. Like the jungle protect गर्दैछ, snakes protect गर्दैछ, culture protect गर्दैछ, nature protect गर्दैछ. And big respect to these guys.
Thank you नै भन्नु रुचाएँ मैले त यार, सुन्दाखेरि सबै कुरा सुन्दाखेरि अमेजिङ लाग्यो मलाई। एन्ड बेस्ट अफ लक तपाईँहरूलाई। साथसाथै म भ्युवर्सहरूलाई पनि के भन्न चाहन्छु भने फुड एक्सप्लोर गर्न आउनुहुँदैछ भने do visit.
To come to Cultural Village and have your experience like Ajay Dai is having.
Exactly.
And look at his face, like he is overwhelmed by just the place and food. Like he is just overwhelmed by the concept of here.
So अब चाहिँ हामी यो फिस, यो पनि is this also तरुवा or it's fry, normal fry?
एकरा कहै छै माछ तरल।
माछ तरल
तरुवा means like जकरा अपना सब तरी छियै।
तरी छे।
I also don't know like what is difference between them. So मेरो कमन सेन्स एन्ड मेरो लजिक चाहिँ यो चाहिँ प्यान फ्राइड हो, तर माछ तरल भन्छ, माछको तरुवा भन्दैन यसलाई। अर मेबी लाइक यसमा बेटर लगाएको छैन नि त, यसमा पिठार थियो, यसमा छैन।
हो हो, छैन छैन,
सो it is like माछ तरल एन्ड it is like परोर के तरुवा।
परोरको तरुवा तरुवा।
तरुवा।
Let's,
तपाईँसँग त मेरै मैथिली बिग्रिन्छ दाइ, तपाईँलाई मैथिली सिकाउनु कि?
म केही बोल्दिनँ, म नसक्ने रहेछु है।
रक पेपर सिजर गरिदिनुपर्छ हामी चाहिँ।
ल लिउ न प्लिज।
Sure sure sure.
मलाई चाहिँ फेरि माछाको छाला किन किन मनपर्छ हौ।
यसमा ओमेगा 3 हुन्छ नि त माछाको छालामा। It's good for your skin, के भन्छ त्यसलाई, हेयर ग्रोथ एन्ड एभ्रिथिङ।
ए
मलाई चाहिँ एउटा थारू साथीले सिकाएको होइन, मलाई खान आउँथेन माछा।
मलाई पनि आउँदैन है, त्यही मलाई डर लाग्छ कहाँबाट अड्क्यो भने।
यसरी टोकेर चपाइदिने रे क्या दाइ, त्यो काँडा छ नि मासु जस्तै नलिने, यसलाई पहिला फाइन गर्ने चपाएर। You put some effort to eat fish, after while it gonna just dissolve like it's a flesh. So you are getting like Calcium at the same time. अनि यसको फेयर पनि गयो क्या।
त्यही त, अनि त्यसरी खायो भने त हेल्दी भइगयो नि, पुरा जला निस्किरहेको क्या।
तर म माछा खाएर निकालेँ होइन, I do a lot of workout.
ल ल ल, यो पनि नझिक्ने अब मैले।
त्यो अब हजुरको इच्छा, त्यो पनि खान मिल्छ। Like if you can take it out, see like it's crunchy.
नै नै, So अघि मैले त्यत्रो बिल्टी दिनै सकेँ है, म नयाँ कुरा सिक्छु भनेर। सो यो पनि मैले सिक्नै पर्ने भयो।
म पनि लास्ट इयर नै सिकेको दाइ, एउटा थारू साथीले सिकाएको मलाई। म पनि डराइ डराइ खाइरहन्थेँ, अनि उसले चाहिँ मलाई भने के डराइरहेछ तर ग्राम ग्रुम चपाएर खा। I was just like make sense right.
Learning new things every day साथीहरू। यो त बहुत डह्रो छ यार।
त्यो त झिक्दिनँ दाइ, त्यो त अनि आफूले सक्ने जति मात्र चपाउने हो दाइ, दाँतको क्यापेसिटी हो। तर उनीहरूले खाइदिन्छ दाइ, चौधरी साथीहरूले खाइदिन्छ, तिनीहरूले त एक एक बोन्स यहाँभित्रको के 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 निकालेर खाइदिन्छ।
You mean this big?
Yeah, they eat everything. You can see nothing in their plate. Fish चाहिँ मिथिलाको कल्चर हो, तर थारूहरूले खान्छ विथ एभ्रिथिङ। अर्को
अर्धै अर्धै जस्तो हो यार।
खोइ
ना किडिङ।
मैले कुन चाहिँ खोइ भनेर हेर्न लागेर
माछाको हड्डी अड्के जस्तै भयो अब चाहिँ।
मलाई, म कमेडियन होइन तर हान्छु दाइ मैले जे होस्।
नाइस नाइस नाइस।
तर अड्का छैन नि साँच्ची, यस्तरी पछाडिबाट थिचेर निकाल्नु आउँछ दाइ।
छैन छैन, सजिलै हुँदो रहेछ माछा। अम्बो हान्ने होला त्यो पनि निउ पारेर होइन। माछा मिठो छ साथीहरू, माछा एकदम मिठो छ है।
त्यो छोटका होला, त्यही यही हो छोटका होला।
छोटकावाला ल है त।
जय हो। पान मखान माछ मिथिलाक पहचान। एना कऽ के कहबू तब बुझबी जे हम मैथिल छी, एना कऽ के बजै नहि बुझाइ छौ। एकरा कहै छै माछ बाभन सब आ मछरी छोटका जाति सब। तऽ हम सिखने छी अपन मैथिली उहे छोटका जब साथे, जकरा तू सब छोटका कहै छी, हमरा लेल तऽ नहि है। तऽ एकरा हम कहै छी मछरी है, आ हम कहै छी घर पर माछ हो। तऽ तोरा सबके जे मन करै छौ से कहियही, आ हम बजबे नाही तू कहि कऽ। एलखिन आ गेलखिन ककरा लगमे छै सब ठीक छै, हमरा लगमे तऽ सब एलो आ गेलो। जय हो।
आज धेरै कुरा सिकियो, धेरै कुरा बुझियो है। हमलाई धेरै कुरा थाहा भयो। हम होइन त म भनेको, हमरा बहुतै बात थाहा भेल भइलो थाहा भेल।
हमरा बहुते बात थाहा भेल।
आज धेरै कुरा सिकियो, हमरा बहुतै बात थाहा भेल। अनि यो एक्सपिरियन्स एकदम राम्रो थियो। All thanks to this guy है, this my man here.
Thank you so much for calling me.
Music मात्र होइन, सबै कुरामा परिपक्व, इभन फिलोसफीदेखि लिएर लाइफको बारेमा नलेजदेखि लिएर।
जय हो,
That's why OD music is OP है। कमेन्ट गरिदिनु पऱ्यो उहाँको पनि, उहाँको म्युजिक चेकआउट गरिदिनु पऱ्यो।
जय हो प्रभु।
And thank you so much for यो ठाउँमा ल्याइदिनु भएकोमा चाहिँ thank you very much. हामी अर्को लोकेसन जान आँटेको थियौँ, तपाईँले यहाँको लोकेसन दिनुभयो। I am so very thankful for that.
It's my pride, bro. Like I have to do it for it. सब प्रेम से बोलो ओडी बाबा की, सब प्रेम से बोलो ओडी बाबा की, सब प्रेम से बोलो ओडी बाबा।
जय जय। ए कस्तो टची हुनुभएको? I don't like it.
The fish.
उहु, सुकुटी साथीको चटम माछा।